यसपालिको यात्रा चाहिँ विशेष हुने भयो है हाम्रो। अब कहाँ हो, कलङ्कीभन्दा लगभग 2 किलोमिटर मात्रै यता सरेको होला है हामी। बस पार्कदेखि हिँडेको 5 बजे हिँडेको, अहिले लगभग 11, 11:30 भयो रातिको। चितवनको रामनगरतिर होटलहरू खाना खाने ठाउँ, गाडी यता छ। प्यासेन्जरहरू सबै यता बसिरहेको छन्, सबै 2 दिन बस्ने दुई दुई गाडी चढ्ने पार्कै गरेर खाना खाने। बिजोग छ सबैजना, ह्याङ भइरहेको छ। नेपाली छ दोकान। काठमाडौँदेखि हिँडेको 4 घन्टा भइसक्यो। भर्खर यहाँ पुग्दैछु मान्छे सब। जाम यस्तो छ है राति। गाइस, नमस्कार। आज फाइनल्ली अब घर जाने तयारी, 3 दिन पछाडि, एक हप्ता पछाडि काठमाडौँ बसाइ पछाडि अब घर जाने। अब प्याकिङको काम सुरु हुँदैछ। अब सुरु भयो, अब घर जाने तयारीमा छु। अब फाइनल्ली अब चाहिँ घर लाग्नुपर्छ दाइ। एक हप्तापछि अब घर हिँड्नु है। झर्लङ झर्लङ बोकेर रुगा लागिरहेछ। राइट, लाउरे अब लाग्यो है। केही छुटेन नि? छुटे पनि के जाउँ होइन?
छुटे पनि घरमै बस्छु।
हजुर। माथि आमालाई गयो भन्नु पर्दैन?
भनेर तिमी भनेर।
ए, भनिसक्नु भयो? म गएर भन्नु। आन्टी, हामी लागेको ल अब। अब पछि कहिले हुन्छ अब, यो छिटो भयो भने आउँछु फेरि है। ल ल ल, लाग्यो हामी।
ल ल, दसैँ तिहार पछि छिटै हुने हो कि?
अँ, दसैँ तिहार पछि त्यस्तै हुन्छ होला। ल, लाग्यो है।
ल ल ल, शुभ यात्रा, राम्रोसँग जानु।
हस् आन्टी। हस् आन्टी, हस्।
ल ल, राम्रोसँग जानु।
हस्। लाग्यो है। झर्नुभएको दाइ? ल। हजुर। यो गेट। ल, ल। ल, थलीदेखि अब लाग्यो। अब ठ्याक्कै हामी कहाँ जान्छौँ? नयाँ बस पार्कतिर जान्छौँ। र यो गाडी डाइरेक्ट बस पार्क जान्छ। चाहिँ बस चढ्यो। हुन्छ। यतापट्टि राख्नु त। यतै बसौँ न। यता सामान राख्नु। ल, अब चाहिँ घर जान लागेको। बस पार्क छेउमा बस कुर्दै गरेको साथीहरूसँग। माइला भाइ, कृष्ण भाइ, दादाई। गाडी त टन्नै छ, तर आफू जाने गाडी पो छैन त हौ। तल पुगेको छ त। सबैजना पर्खाइमा, गाडीको पर्खाइमा। कति दिनपछि जाम भएको गाडीहरू है, आज हिँड्दैछ सबैजना।
आउँछ बाइक यहाँ जाम, गाडीको जाम। तनाव छ। पूर्व जाने गाडीहरू आउँदै छैन यतिखेरसम्म, यस्तो छ। कतिखेर आउँछ हाम्रो गाडी? बस वेटिङमा 1 घन्टा बढी भइसक्यो। कतिखेर आउँछ हौ हाम्रो गाडी? धरानको गाडी आयो। दिमाग खराब भइसक्यो यार गाडी कुर्दा कुर्दा। रात परिसक्यो यहाँ। फाइनल्ली गाइस गाडी आउँदैछ अरे। अब चाहिँ साथीहरू सबै झोला झ्याम्टा बोकेर हिँडिसके। अब हेरौँ कुन गाडी हो भन्ने कुरा। यत्रो भिड छ है गाडी। आकाशको अवस्था यस्तो छ। खै के हो, खै के हो, आज कस्तो हुने हो बाटो। एक हप्ताको बसाइपछि आज बल्ल घर जान लागेको, यस्तो छ अवस्था। के हो?
आयो।
खोयो हाम्रो गाडी
सुप्रिम आउँदैछ त त्यहाँ।
आयो फाइनल्ली।
यही हो नि।
फाइनल्ली यो गाडी आयो। तर यो होइन त, नम्बर फाल्टै छ त, अर्कै छ त गाडी नम्बर।
यहीँ हो, यही हो क्या।
यही हो। फाइनल्ली बल्ल बल्ल गाडी चाहिँ पायो है। यो त 6 जना भनेको त हजुर अर्कै 6 जना छ त। एकछिन यो होइन कि के हो अनि? 6 जना भनेको यहीँ 6 जना छ त अनि।
यो होइन, यो होइन होला। गाडी नम्बर थाहा छैन।
फोन गर न। 16:33 थियो क्या।
16:33 थियो अनि यो त होइन त। गाडी पनि होइन पो रहेछ। अहिले अरू पनि फेरि भेला भयो अरू साथीहरू।
7, 8, 9तिर।
यहीँ रात परिसक्यो काठमाडौँमै। दाइ डर भयो त आज त पर्खाइ त।
आउँदैन कि
आज गाडी आउँदैन क्या हो। लामो पर्खाइ भयो। आयो। ए तेरिका। आमामामा लास्ट।
एक पानी कि
काठमाडौँदेखि हिँडेको 4 घन्टा भइसक्यो। भर्खर यहाँ नै छु म अझैसम्म। अब नागढुङ्गा पुग्न अझै कति लाग्छ। जाम यस्तो छ है राति। अहिले 9-10 बज्न लागिसक्यो। यहीँ छौँ हामी। कलङ्की भर्खर कटेर यहाँ आइपुगेको छौँ। यी हाम्रो गाडी यहाँ छ। म चाहिँ बाहिर निस्केको है। यसपालिको यात्रा चाहिँ विशेष हुने भयो है हाम्रो। अब यहाँ कहाँ हो, कलङ्कीभन्दा लगभग 2 किलोमिटर मात्रै यता सरेको होला है। हामी बस पार्कदेखि हिँडेको 5 बजे हिँडेको, अहिले लगभग 11, 11:30 भयो रातिको। गाडी पुरै जाम छ, खुल्छ कि खुल्दैन त्यो पनि थाहा छैन। अब के गर्ने, यस्तै छ, हेरौँ। अब भोलि पर्सि 3 दिन लाग्छ जस्तो छ। गाडी सबै यस्तो छ, सबै बाहिर बसिरहेछन् निस्केर, कोही कोही भित्रै छन्, गाडीमा सुतिरहेछन्। अब के गर्ने। अहिले बिहानको लगभग 3 बजिसक्यो। तपाईँहरू सोच्दै हुनुहुन्छ होला कि हामी चितवनतिर आइपुग्यो भनेर, तर खास कुरो चितवन होइन क्या। अहिले यतिखेर हामी भर्खर यहाँ अहिले चाहिँ चन्द्रगिरी 11, सतुङ्गल 11 भन्ने यो काठमाडौँभित्रै छु म चाहिँ। लगभग हामी कलङ्कीदेखि भित्र यता लगभग 5 किलोमिटर जति हिँड्यो होला। अब अझै नागढुङ्गा पुग्नु अझै 8-10 किलोमिटर नै बाँकी, अझै बढी छ। आजको यात्रा धेरै नै कठिन भएको छ। सबै गाडी लाइन बाई लाइन बसिरहेछन् यता। यति धेरै लाइन छ यो गाडीको, एउटा गाडी चलेको छैन। अहिले बिहानको 5:30 6 बज्न लाग्यो। बेलुका 5 बजे हिँडेको काठमाडौँको नयाँ बस पार्कदेखि अहिले 5:30 बजे भइसक्यो बिहानको। अहिले कहाँ आइपुग्यो त भन्दाखेरि लान त कटेको छैन, काठमाडौँभित्रै छु म अहिले जाम। अघि राति जहाँ थियो त्यही सतङ्गुल भन्ने यो के हो चन्द्रगिरी छेउ काठमाडौँमै अझैसम्म। अब लाइन चाहिँ कति छ त गाडीको भन्दाखेरि अब म रमिता देखाउँछु म तपाईँहरूलाई है। सबै लाइन हो यो गाडीको लाइन। कहाँसम्म छ त भन्दाखेरि लाइन देखाउन सकिँदैन, धेरै लामो छ लाइन। कहाँसम्म छ भने हामीले आँखाले भ्याउन सकिँदैन। जति पनि पर डाँडामा देखिएको छ त्यो डाँडासम्म छ र यता कतासम्म छ भन्ने कुरा नि यो पनि थाहा छैन। कति त लामो छ है। दमकदेखि हिजो 5 बजी हिँडेको गाडी अब नागढुङ्गा पुग्न आँट्यो आज बिहान लगभग 10 बजीतिर। ए दमक अरे काठमाडौँदेखि। निन्द्राले बौलाइसक्यो मान्छेहरू नि। लोडमा पो छ कि क्या हो सामान,
लोडमा छ नि।
लोडमा पो थियो।
बाघ ड्राइभर हो। यसरी
यहाँ होइन, यस्तो के बनाएको यो?
जसले पनि अब त्यो चाइना।
ए यो त उयो होला हौ, यो त यहाँ त मन्दिर होला हौ, देउताको थान होला हौ यहाँदेखि उँभो जाने त।
त्यहाँ बनाउने नि त माथि माथि।
नभए त यस्तो ठाउँमा त बनाउँदैन हौ। यो देउताको थान होला क्या।
बन्द जाने ठाउँ पनि बन्द छ त फेरि।
अनि अहिले त बन्द गरेको होला नि। देउताको थान होला यस्तोमा घर त नहुनु पर्ने।
आमामा ब्याग गर्दाखेरि मलाई मिम टुटो निदाल हौ चोरी।
यही त हो नि मेन देखाएको, यो केही गरेन रहेछ भन्दै थियो, यतादेखि छिरेको खोला।
ए चोरी थियौँ नि इसो तिजाला नि इसोबाट खायो।
यही हो नि। यहाँदेखि
इसो खायो इसो
त्यो माथिको डाँडादेखि आएको हो।
मान्छे पुरेको यता आमा यस्तो खोला आएछ अनि
यही हो मेन देखाएको, यही हो मेन देखाएको ठाउँ यही हो। यताको टनल कस्तो भयो?
गाडीहरू फोन आइरहेछ।
अहिले त सुन्छु हिँडिरहेको।
दिउँसोको 1:30 बजे यहाँ धादिङमा आइपुग्यो। खाना खाने ठाउँ अरे यहाँ। अब खाना नि के खानु यार, बेला न कुबेला भएर खाना खानु नि मन लागेको छैन। गाडी प्राइम हाम्रो गाडी यो बिजोग छ आज, भोलि बिहान मात्रै पुर्याउँछ क्या, भर्खर धादिङतिर छ। हिँड्नै तर मच्छ आज तर हेट। खाना खा धादिङ एक्लो फाँट अरे खाना खाने ठाउँ। यो चाहिँ खाना खाने ठाउँ है। यहाँतिर खाना खाइवरी बसेको सबै साथीहरू।
बिचमा जाम छ, भोलि बिहानबाट मिलाउँछ। खै हेरौँ।
अहिले रातिको 10 बजेछ। अहिले चितवन रामनगर आइपुग्यो। अब खाना खाइयो, खाना त के खानु, खाचाकुचु खाइयो है। खाना खाने ठाउँ गाडीहरू लाइन छ। 2 दिन भयो गाडी चढेको। यतातिर छौँ हामी। अब